असुरक्षित तिब्बत। सन् 1950 को अक्टोबरसम्ममा चीनका सैनिक खम प्रान्तको राजधानी र तिब्बती सेनाको पूर्वी कमान मुख्यालय चाम्डोमा प्रवेश गरिसकेका थिए। उनीहरूले खम कब्जामा लिइसकेका थिए। त्यहाँका गभर्नर गवाङ जिग्मे गाओलाई कैद गरेका थिए। अब उनीहरू चुपचाप तिब्बतको उत्तरपूर्वी सीमा प्रान्त आमदोमा पस्ने कोसिस गरिरहेका थिए। चीनले यो खबर अन्तर्राष्ट्रिय रूपमा बाहिर नआओस् भन्नेतर्फ पनि ध्यान दिइरहेको थियो। दलाई लामा केही मानिसको साथमा ल्हासा छोड्ने तयारीमा लागे। सारा तयारी गुप्त रूपबाट गर्नुपर्ने हुन्थ्यो। उनका प्रधानमन्त्री कतै चीनले थाहा पाउने त होइनन् भनेर डराइरहेका थिए। यदि दलाई लामाले राजधानी छोड्दैछन् भन्ने थाहा भयो भने आतङ्क मचिने अवस्था आउँथ्यो। यस्तो अवस्थामा निकै गाह्रो हुन्थ्यो। त्यसमाथि राज्यको ढुकुटी, सुनको बिस्कुट, चाँदीका विभिन्न सामान आदि बोकेका गाडीहरू राजधानीबाट बाहिर पठाइँदै थिए। दलाई लामा आशा र चिन्ताका साथ यात्राको प्रतीक्षा गरिरहेका थिए। जाने दिन दलाई लामालाई भिक्षु वस्त्र त्यागेर अन्य सामान्य कपडा लगाउन दिइयो। यस्तो नगरेमा जनतालाई उनले सहर छोडिरहेका छन् भन्ने थाहा हुन्थ्यो। जनताले पक्कै पनि उनलाई रोक्ने प्रयास गर्ने थिए। रातको करिब 10 बजेतिरको समय उनले ल्हासा छोडे। उनको साथमा 200 मानिस थिए, जसमध्ये 50 ठुला पदाधिकारी थिए। त्यति नै मात्रामा पशु पनि थिए। यसरी हिँड्दाको अनुभव सुनाउँदै दलाई लामा भन्छन्, हामी बिल्कुल चुपचाप नोर्बुलिङ्गा र ड्रेपुङ मठ हुँदै बिस्तारै बिस्तारै अगाडि बढ्न थाल्यौँ। कुनै बेला घोडा लडखडाउँथ्यो। त्यसबेला मेरो मुटुको धड्कन एक क्षणको लागि रोकिन्थ्यो। बाटोमा कुनै अप्ठ्यारो स्थिति नआएमा यात्रा पुरा गर्न 10 दिन लाग्थ्यो। केही दिन यात्रा गरेपछि उनीहरू जङ्क नामक एउटा गाउँमा पुगे, जहाँ गान्डेन, ड्रेपङ र सेरा मठका भिक्षु जाडो महिनामा हुने वार्षिक शिविरको लागि जम्मा भएका थिए। शिविरका भिक्षुले त्यति ठुलो दल देखेपछि यो सामान्य दल होइन भन्ने अनुमान गरे। कसैले पनि भेष बदलेका दलाई लामालाई चिन्न सकेनन्। त्यस बेलाको भावुक क्षण बताउँदै उनी भन्छन्, भिक्षुहरू भावुक भएको देखिरहेको थिएँ। उनीहरूका आँखा आँसुले भरिएका थिए। मलाई साथमा नलगेकोमा उनीहरू चिन्तित थिए। केही समयपछि लिङ रिनपोछेले मलाई रोके। पछाडि फर्केर हेरेँ। उनीहरू मलाई पनि साथमा लिएर जानका लागि प्रार्थना गरिरहेका थिए। त्यो निकै तनावको क्षण थियो। म निकै भावुक थिएँ। आफ्नो बहुमूल्य संरक्षकको रूपमा उनीहरूको मप्रति गहिरो आस्था थियो। म उनीहरूलाई छोडेर जान चाहिरहेको थिइनँ। लिङ रिनपोछेले मलाई हामी धेरै दिनको लागि गइरहेका छैनौँ भनेर सम्झाए। त्यसपछि सबै जमिनमा पल्टिएर म छिट्टै फर्कौँ भन्ने प्रार्थना गर्न थाले। एक हप्ताको यात्रापछि उनीहरू तिब्बतको चौथो ठुलो सहर ग्यान्तसे पुगे। त्यहाँ भेष बदलेर रहन सम्भव थिएन। त्यसैले उनी दलाई लामाकै भेषमा देखिए। सयौँ मानिसले उनको स्वागत गरे। भारतीय व्यापार मिसनका उत्साही सैनिकले उनलाई सलामी दिए। त्यसपछि उनीहरू तुरन्तै निस्के। 15 दिनको यात्रापछि उनीहरू द्रोमो पुगे। म 1951 को जनवरी महिना चलिरहेको थियो। त्यहाँसम्म पुग्दा उनीहरू निकै थाकेका थिए। दलाई लामा व्यक्तिगत रूपमा उत्तेजनाको अनुभव पनि गरिरहेका थिए। ड्रोमोमा दलाई लामा त्यहाँका एक स्थानीय अधिकारीको घरमा बसे। ती अधिकारीले उनलाई बेला बेलामा ल्हासामा स्याउ तथा खेलाउन पठाइदिने गर्दथे। केही दिन त्यहाँ बसेपछि उनी ड्रोमोको माथिल्लो भागमा बनेको ड्रुङखार नामक एउटा सानो मठमा बस्न थाले। मठमा बसेपछि उनको दिनचर्या प्रार्थना, ध्यान, यात्रा र अध्ययन पहिले चाहिँ सुरु भयो। ड्रोमो समुद्रबाट करिब 9000 फिटको उचाइमा अवस्थित छ, जहाँबाट एउटा नदी बग्छ। त्यसको छेउमै उतुङ पर्वत छ, जसको कारण तिब्बतलाई प्रतिष्ठा मिलेको छ। त्यही पहाडको कारण कठिनाई पनि उत्पन्न हुने गर्दछ। त्यहाँ अनेक रुख र फुल फुल्ने झाडीहरू छन्। फुलको सुगन्ध टाढा टाढासम्म फैलिन्छ। त्यहाँ रहँदा उनले आफूलाई केही स्वतन्त्र भएको अनुभव गरे। त्यहाँ उनी धेरै औपचारिकताबाट मुक्त भएका थिए। ल्हासामा हुँदा उनले यसको निकै ध्यान दिनुपर्थ्यो। त्यहाँ रहँदा उनी धेरैभन्दा धेरै कुरा सिकेर अझै योग्य बन्ने चाहना गर्न थाले। त्यहीँ रहँदा श्रीलङ्काका एकजना भिक्षुले उनको लागि एउटा महत्त्वपूर्ण प्राचीन अवशेष लिएर आए, जसलाई एक भावपूर्ण समारोहबीच उनले ग्रहण गरे। लुखाङ्वा र लोबसाङ तासीलाई ल्हासामा छोडेको हुनाले अब प्रमुखको रूपमा लिङ रिनपोछे र वरिष्ठ सेनसाब ट्रिजाङ रिनपोछेलाई नियुक्त गरियो। लिङ रिनपोछे दलाई लामाका प्रमुख अध्यापक र सेनसाब ट्रिजाङ कनिष्ठ अध्यापक पनि भए। यस बेलासम्म विदेशको लागि पठाइएका प्रतिनिधि मण्डलमध्ये चीन जानेहरू मात्रै आफ्नो गन्तव्यसम्म थिए। बाँकी सबै प्रतिनिधि मण्डललाई फिर्ता पठाइएको थियो। दलाई लामाले आफ्नो आत्मकथामा लेखेका छन्, तिब्बतको नेपाल तथा भारतसँग गहिरो मैत्रीपूर्ण सम्बन्ध रहँदै आएको थियो। आखिरमा उनीहरू हाम्रो छिमेकी थिए। जहाँसम्म ब्रिटेनको प्रश्न छ, कर्नल यङ हस्बेन्डको सुप्रसिद्ध तिब्बती अभियानको कारण तिब्बतमा ब्रिटिस ट्रेड मिसन लगभग आधा शताब्दीदेखि कार्यरत थियो। 1947मा भारत स्वतन्त्र भएपछि पनि पुराना अङ्ग्रेजी अधिकारी ह्यू रिचर्डसनले निकै समयसम्म यसलाई चलाइरहे। त्यसैले ब्रिटिस शासनलाई तिब्बतमाथि चीनको अधिकार मान्य छ भन्ने कुरा विश्वास गर्न कठिन थियो।
सन् 1948मा वासिङटनले हाम्रो व्यापारिक मण्डललाई स्वागत गरेको थियो। उपराष्ट्रपतिले उक्त टोलीसँग भेट पनि गरेका थिए। उनीहरूले पनि आफ्नो नीति बदलिसकेका थिए। यसरी नीति बदल्नुको अर्थ के थियो भन्ने सोचेर मलाई निकै दुःख भयो। यसको अर्थ कम्युनिस्ट चीनको सारा तागतलाई हामी एक्लैले झेल्नुपर्नेछ भन्ने थियो। त्यसको केही हप्तापछि चामदोका गभर्नर नोबोङवाङ जिग्मेको एउटा लामो रिपोर्ट दलाई लामाको टोलीले प्राप्त गर्यो, जुन एकजना प्रमुख व्यापारीले लेखेका थिए। त्यस रिपोर्टमा चामदोका अधिकांश भाग चिनिया सेनाले कब्जा गरेको उल्लेख थियो, जसमा तिब्बतले कुनै प्रकारको सम्झौता गरेन भने ल्हासामाथि आक्रमणको कुरा बताइएको थियो। यो खबर ल्हासामा रहेका दुई प्रधानमन्त्री लोबसाङ तासी र लुखाङ्वाकहाँ पुर्याइयो। उनीहरूले यसको छलफल ल्हासामा हुनुपर्ने उत्तर दिए। त्यसबेलासम्म त्यहाँको अवस्था निकै बिग्रिसकेको थियो। त्यसैले उनीहरू बेजिङमा प्रतिनिधिमण्डल पठाउन तयार भए, जसका लागि गभर्नर नागाओको साथमा द्रोमो र ल्हासाबाट दुई दुई अधिकारीलाई नियुक्त गरियो।